दुःखले बाँच्न सिकाउँछ। जिन्दगी जिउँदै जाने हो भने जिन्दगीको अर्थ र व्यथा हामीलाई केही पनि थाहा हुँदैन। एक बारको जिन्दगीमा बाँच्नु र मर्नु छ। बाँच्दाखेरि खुलेर बाँच्नु छ भने मर्दाखेरि हाँसेर मर्नु छ। तर जन्मजातै शारीरिक रूप र मानसिक रूपमा अस्वस्थता भएका दाजुभाइ तथा दिदीबहिनीहरूले कसरी जिन्दगी बिताइरहेका होलान्? उनीहरूले आफ्नो जिन्दगी कसरी लिन्छन् होला? खाँदाखेरि, बस्दाखेरि र शौच जाँदाखेरि अरूको सहारा चाहिन्छ। शारीरिक र मानसिक रूपमा अस्वस्थता भएका सुस्त मनस्थितिहरू कसरी जिन्दगी जिउँछन् होला त? कहिले कल्पना गर्नुभएको छ? यस्तै निर्दोष अनुहारको पीडा बुझ्नलाई आज हामी द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालमा आइपुगेका छौँ। सलम्बुटार साँखुमा रहेको द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालमा भने अहिले 45 जना शारीरिक रूपमा तथा मानसिक रूपमा अस्वस्थता भएका व्यक्तित्वहरू रहन्छन्। कसैलाई आफ्नै परिवारले ल्याएर छोडिदिए त कसैलाई बाटोबाट टिपेर ल्याइयो। कसैलाई आफ्नो जिन्दगीको बारेमा केही पनि थाहा छैन, न बोल्न सक्छन्, न त राम्ररी हिँड्न नै सक्छन्, न त आफूले चाहेको काम नै गर्न सक्छन्। 45 जना यस्ता बालबालिकाहरूलाई आफ्नो शरणमा राख्नुहुने युवराज थापा सरलाई टुकी नेपालको सलाम छ। हामीले हाम्रो पीडाहरू हेर्ने भने निकै नै ठुलो लाग्छ, तर यी भाइ बहिनीहरूको पीडा देख्ने हो भने न त जिन्दगी थाहा छ, न त जिन्दगी कुन बाटोतर्फ लागिरहेको छ केही पनि थाहा छैन। खान दिए खान्छन्, बसाए बस्छन्, न त जिन्दगी बुझेका छन्, न त आफ्नो परिवारले चिन्छन्। दैव पनि कति धेरै निष्ठुरी हो, देख्दा पनि अचम्मै लाग्छ, मन भक्कानिएर आउँछ। यी पीडाहरू देख्दा र अनुहारमा हाँसो देख्दाखेरि अर्कै महसुस हुन्छ। 45 जना मध्येमा कोही अशक्त भएर आएका छन् त कोही अपाङ्ग भएर आएका छन्। कसैको मानसिक स्थिति ठिक छैन तर पनि यसरी बसिरहेका छन्, मिलिजुली सँगै खान्छन्, सँगै बस्छन्। धन्य छ ती संस्थाहरूलाई जसले यस्ता व्यक्तित्वको लागि ठाउँ दिनुभएको छ, एउटा बस्ने बास भनिदिनु भएको छ, घाँस भनिदिनु भएको छ, लाउने कपास भनिदिनु भएको छ, जसका कारणले यस्ता बालबालिकाहरू यसरी बसिरहेका छन्। हुन त देख्दा पनि दुःखै लागेर आउँछ। कठै बिच र जिन्दगी लाउँ लाउँ र खाउँ खाउँ भन्ने उमेरमा संस्थामा बसेर आफ्नो जिन्दगी यसरी कटाइरहेका छन्। जिन्दगीको अर्थ र व्यथा केही पनि बुझेको छैन, तर पनि यी भाइ बहिनीहरू बसि नै रहेका छन्, हाँसी नै रहेका छन्। निर्दोष अनुहारहरूमा हाँसो देख्दाखेरि जिन्दगीको अर्थ यतिकै बुझिँदो रहेछ। आज हामी सलम्बुटारको द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालमा आइपुगेका छौँ। आजको दिनमा केही सहयोग गर्ने सोचेर आएका छौँ। तपाई यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला तपाई टुकी नेपाललाई कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्टमा बताइदिनुहोला। यदि सक्नुहुन्छ भने केही सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकबिनहरू मार्फत पुर्याइदिनुहोला। तपाईको सानो सहयोगले यी कलिला भाइ बहिनीहरूको ओठमा मुस्कान थप्न सकिन्छ। आशा छ सबैले सहयोग गरिदिनुहुनेछ। मेरो नाम कृष्ण परियार। तपाई यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ।
सबैलाई नमस्कार, मेरो नाम कृष्ण। यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला हामी साखु सलम्बुटारमा आइपुगेका छौँ। साखु सलम्बुटारको द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालमा आइपुगेका छौँ। विगत धेरै दिन भयो, धेरै दिनदेखि म यहाँ आउने कोसिसमा थिएँ। यहाँनिर लगभग 45 जना अपाङ्ग तथा मानसिक रूपमा अलिकति अस्वस्थ दाजुभाइ तथा दिदीबहिनीहरू, सानसाना बालबालिकाहरू चाहिँ राखिएको छ र यहाँनिर हामी अहिले केही सहयोग रकम बोकेर आएका छौँ। यहाँसम्म यो लकडाउनको समयमा लकडाउनले गर्दा हुने खानेलाई त समस्या छ, अब यस्तो पीडामा पर्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई झनै समस्या छ। त्यो भएको कारणले हामी यहाँसम्म आइपुगेका छौँ। भित्रको अवस्था पुरै देखाउनेछौँ, कस्तो छ यहाँको अवस्था भन्ने पनि देखाउनेछौँ र आजको दिनमा केही सहयोग पनि हुनेछ। साथी शोभित छ क्यामेरामा, म कृष्ण छु साथमा। अहिले भने चाहिँ हामी भित्र जान्छौँ र आजको दिनमा केही सहयोग पनि हुनेछ। यो चाहिँ भित्र छिर्ने गेट रहेको छ है। अब यहाँ चाहिँ जस्ताले बारिएको सबै तपाईँहरूले देख्न सक्नुहुन्छ र यहाँ धेरैजना विपन्न परिवार, त्यसै गरी अपाङ्गता भएका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। हामी भित्र देखाउँछौँ। हेलो, हाई, हेलो, ठिक छ, खाना खाएको सबैले? के खानुभयो? भात खाएको? ए, यहाँ चाहिँ शारीरिक रूप त्यसै गरी मानसिक रूपमा चाहिँ अलिकति समस्या पर्नुभएका सानो सानो भाइ बहिनीहरू, दाइ दिदीहरू सबैजना हुनुहुँदो रहेछ, अशक्त हुनुहुँदो रहेछ सबैजना। र लगभग 45 जना। नमस्ते हजुर। यहाँ चाहिँ यस्तो छ अवस्था र सबैजना बाहिर चाहिँ अहिले अब यसरी निक्लिनु भएको छ अलिअलि। सबैजनाको अवस्था अलिकति नाजुकै देखियो है। यति बेला चाहिँ सर युवराज थापा मसँगै हुनुहुन्छ र केही कुराकानी गर्न खोजेको छु संस्थाको बारेमा। धेरै समय भयो आउँछु भनेको, भेट्छु भनेको, र समस्या धेरै नै रहेछ। यहाँ आइसकेपछि मात्रै थाहा हुँदो रहेछ यहाँको समस्या कस्तो छ, कसरी राखिरहनु भएको छ। आफै पनि अलिकति डिसेबल हुनुभए पनि सबैजनालाई राम्रो तरिकाले राखेर राम्रो खाना दिएर यहाँभित्र आउँदाखेरि छुट्टै खालको चाहिँ एउटा महसुस हुँदो रहेछ र उहाँले गर्नुभएको साथ सपोर्ट हामीले देखिरहेका छौँ। र अहिले चाहिँ म उहाँसँग कुराकानी गर्न खोजिरहेको छु। सर, के छ हालखबर?
नमस्कार।
ठिक छ सर?
ठिक छ हजुर।
हाम्रो कुरा भयो फोनमा धेरैचोटि है, आउन चाहिँ पाइएन है सर।
फोनमा त धेरै पटक भयो सर। समय त्यस्तै भयो। अस्ति आउँछु भन्नुभयो त पानी काहीँ नभएको पऱ्यो।
हजुर, एकदमै ठुलो पानी पऱ्यो सर, फेरि फर्केँ म बाटोबाट।
मैले म्यासेज पनि गरेको थिएँ, बा भिज्नुहुन्छ साह्रै भनेर।
हजुर, म जोरपाटी पुगेको थिएँ त्यो बेला।
चिन्ता लाग्यो, त्यत्रो पानी छ यहाँ त यति यति आइसकेको थियो।
हजुर हजुर।
अनि मेसेज गरिदिइहालेको दुःख पाउनुहुन्छ भनेर।
अनि त्यही भएर म पनि फर्किहालेँ। के छ सर, कसरी चल्दैछ अहिले संस्था?
हाम्रो चाहिँ यो पोहोरको कोरोनाभन्दा अगाडि चाहिँ 4 जना बच्चाको स्पोन्सर हुनुहुन्थ्यो। कोरोनापछि उहाँहरू हराउनु भएको छ, सम्पर्क छैन।
हजुर।
राष्ट्रिय बाल अधिकार परिषदले वार्षिक 5 लाख रुपियाँ दिन्छ। अरू बाँकी चाहिँ देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूको मनबाट नै चलिरहेको छ।
अहिले कतिजना बच्चाहरू छन्?
45 जना बच्चाहरू छ हजुर, सबै गरेर
45 सबै गरेर। त्यो अलिअलि मैले दुई तिनजना अलिकति राम्रा बच्चा पनि देखेँ होइन, दुई तिनजना चाहिँ।
हजुर।
यी बच्चाहरू चाहिँ कहाँ कहाँबाट ल्याउनु भएको हो कि?
हजुर, यो एकजना यहीँको स्टाफको, त्यो दुईजना भेटाएको, एकजना चाहिँ गाउँको एकदम खोटाङको उता दुर्गम गाउँको बच्चा हो।
अहिले कस्तो चल्दैछ सर? कति गाह्रो साह्रो अप्ठ्यारो के छ अलिकति बताउनु।
गाह्रो त हाम्रो जहिले पनि पल पलमा गाह्रो हुन्छ होइन, तर गाह्रो भन्दा फेरि त्यो त्यस्तो खानै नपाउने त्यो अवस्था चाहिँ होइन।
त्यस्तो अवस्था चाहिँ छैन।
किनभने अब हजुरले देखिसक्नुभयो हाम्रो बच्चाहरू भनेको साइकाट्रिक मेडिसिनको भरमा हुन्छ। उनीहरूलाई एक डोज पनि उसरी छोडाउन मिल्दैन, किनभने यिनीहरूको 95% दिमाग चाहिँ प्यारालाइसिस हुन्छ। जुन 95% दिमाग प्यारालाइसिस हुनु भनेको एपिलेप्सी पनि हो। अनि औषधि छुट्ने बित्तिकै उनीहरूलाई त्यो एपिलेप्सी छारे रोगले छोप्छ। त्यो छारे रोगले छोप्यो भने 3 दिनसम्म उनीहरू बेहोस हुन्छ।
यो 45 जना बच्चाहरू छन्, आफैले ल्याउनु भएको हो कि कतिजना पुलिसहरूले ल्याइदिएका हुन् कि कुनै संस्थाहरूले ल्याइदिए?
हामीसँग आधिकारिक चिठी चाहिँ 28-30वटा होला, नेपाल सरकारकै निकायको चिठी। अरू चाहिँ केही म आफैले पनि केही आफन्त कोही छरछिमेकले ल्याएको बच्चा।
यो अलिकति कस्ता कस्ता खालका बच्चाहरू छन् अलिकति बताइदिनु न।
अधिकांश चाहिँ हाम्रो यो मस्तिष्क पक्षघात भन्छ यसलाई, इङ्ग्लिसमा सेरेब्रल पाल्सी भन्छ। अधिकांश बच्चा चाहिँ तिनै हुन्। ताकि उनीहरूलाई म के बोल्दैछु भने पनि थाहा छैन। अहिले म बाहिर आउँदा त्यहाँ हेर्नुभयो होला उनीहरूको हावभाव, बाबा आयो बाबा आयो नमस्ते बाबा भनिरहेको थिएँ। म बिहान पनि बाहिर निस्केको थिएँ, बिहानै नमस्ते बाबा भनेको थिएँ। अब फेरि एकछिन गएर फेरि अलिक पछि आएन नमस्ते बाबा भने
ए, भनेपछि उनीहरूले के गरिरहेछन्, के भइरहेछ जिन्दगीमा केही पनि थाहा छैन, केही पनि थाहा छैन।
त्यो त थाहा हुँदैन उनीहरूलाई, थाहा हुँदैन।
उनीहरूको बुवा आमा भएका र बुवा आमाले नै ल्याइदिएका चाहिँ कतिजना छन्?
बुवा आमाले ल्याएको भनेको हजुरको ऊ त एकजना बच्चा हो, अनि यो सानो बच्चा हो, त्यो दुईजना मात्रै हो।
हजुर, विचेर बसिरहेको कति वर्षदेखि कति वर्षसम्मका छन्?
त्यो यतापट्टिको त भयो होला 17-18 वर्ष जति, अब 15-16 वर्ष भयो होला। यो त सानै छ, 6-7 वर्ष।
सानोमा कति वर्ष छन् र ठुलोमा कति वर्षसम्मका छन्?
सबभन्दा सानी त्यही हो,
कति वर्ष भयो चाहिँ
6-7 वर्ष भयो होला।
ठुलोमा चाहिँ?
ठुलोमा 18-19 वर्ष हजुर छैनन्।
18-19 वर्ष, त्योभन्दा माथिका छैन। सुरुवाती कसरी भयो अलिकति बताउन सुरुवाती।
सुरुवातमा चाहिँ हामीले 3जनाबाट सुरु गरेको, आफन्त भएकै बच्चा, उनीहरू बिति पनि सक्नुभयो। म चाहिँ जब एउटा संस्थामा बसेर पढ्थेँ, अनि त्यो पश्चात चाहिँ अब म एउटा विकट गाउँमा जन्मेर आएको मान्छे। अनि जति बेला मैले जे मेरो पीडा भोगेको थिएँ मेरो घर परिवारबाट, अनि मैले चाहिँ त्यति बेलै मैले त्यो भोजपुरको गाउँ छोड्दाखेरि नै म काठमाडौँ गएर पढेर म केही काम चाहिँ यस्तो बच्चासँग गर्छु नै भनेर मैले सोचेकै थिएँ।
हजुर।
स्पेसल्ली मैले चाहिँ फिजिकलसँग गर्छु भन्ने मेरो प्लान थियो।
अनि पछि मैले पढिसकेपछि अब जति मैले पढेँ, धेरै पढ्न सकिनँ होइन, जति पढेँ अनि त्यो पछिबाट चाहिँ म काममा फिजिकल बच्चा आइदिएनन्, यस्ता बच्चा जुऱ्यो कि फिजिकल बच्चा चाहिँ स्कुल जान सक्थ्यो, मलाई चाहिँ पढाउने इच्छा हो किनभने पढ्न सक्थ्यो।
उहुँ, उहुँ, अँ, उहुँ, फिजिकल्ली मेन्टल्ली अलि राम्रो भएकोले
अब यी बच्चा त पढ्न सक्दैन, तर सबै जुरो यस्तो।
उम्, उहुँ,
अनि अब कहिलेकाहीँ कोही कोही बच्चा फिजिकलको पनि कुरा त आउँछ, तर अब यत्रो यस्तो बच्चा भए ठाउँमा फिजिकल बच्चा ल्याएर अब हामीले त्यो एक दुईजनालाई मात्रै पढाउनु पनि हामी अब असम्भव छौँ, किनभने अब यो पाटो फरक परिसक्यो।
अँ,
त्यही भएर हामी कहाँ चाहिँ मात्रै यस्ता बच्चाहरू हो
त्यो बच्चाहरूलाई चाहिँ सुरुवात चाहिँ कतिवटा बच्चाबाट भयो तपाईँ?
3जनाबाट
3 जनाबाट। सुरुवातदेखि नै यहीँ हो कि थलीमा?
होइन। हामी सुरुमा थलीमा थियौँ, त्यो पछि यो भुइँचालोभन्दा अगाडि माथि यो यही डाँडा घरमा थियौँ, भुइँचालोपछि यहाँ हो।
अँ, अँ, उहुँ, हजुर, हजुर।
16 वर्ष लाग्यो, 17जना 18जना बित्नुभयो अहिलेसम्म।
सुरुवाती कस्तो थियो जिन्दगी, गाउँदेखि काठमाडौँसम्मको यात्रा र तपाईँले संस्था खोल्दाको सुरुवाती पल अलिकति बताइदिनु।
अब मेरो गाउँको जिन्दगीको यात्रा भन्ने हो भने चाहिँ धेरै नै कठिनै थियो, किनभने म 14 वर्षको उमेरमा मेरो खुट्टाको समस्या आएको हो।
उहुँ,
जति बेला म भोजपुरको ठाउँमा 4 घन्टाको बाटो हिँडेर जान्थेँ।
उहुँ,
जब म 9 क्लाससम्म पुगेँ पढ्दै, 9 क्लासपछि मलाई यो समस्या आएको हो।
उहुँ,
त्यो पछि म 5 वर्षमा एउटै खाटमा बस्नु पऱ्यो गाउँमा।
हजुर, उहुँ,
गाउँघरमा त व्हिलचेयर सुलचेयर त्यस्तो केही चल्दैन, हजुरलाई पनि पक्कै गाउँ पहाड त थाहा होला।
उहुँ, पक्का, पक्का।
अनि 5 वर्षको बिचमा म हाम्रो सुनसरीमा नि घर थियो, जग्गा थियो।
उहुँ,
मेरो घर परिवारमा चाहिँ मलाई एउटा व्हिलचेयर किनिदिनुहोस्, मलाई सुनसरीमा लगेर राखिदिनुहोस्, म त्यहाँ बसेर म पढ्छु भन्दाखेरि मेरो घरबाट चाहिँ त खुट्टा नभएकोले के पढ्छस्, खुट्टा भएकोले त पढेनन्, तँलाई लगानी गर्नु भनेको त खोलामा बगाउनु हो, त्यस्ता त्यस्ता शब्द गर्दाखेरि मलाई चाहिँ बाँच्नु मन लागेन।
उहुँ, उहुँ, उहुँ,
अनि मैले चाहिँ मेरो बहिनी सानो थियो त्यति बेला, गाउँमा सानो सानो पसल हुन्छ, 4 आनामा मुसाको औषधि आउँथ्यो, 1 रुपियाँ दिएर चाहिँ मैले मुसाको औषधि लिन पठाएँ, 4 प्याकेट आयो।
उहुँ, उहुँ,
अनि घोलेँ मुसाको औषधि सिसीमा। अनि भएभरको यति लेखेँ कि त्यो कुरा नगर्नु होला, सब म एकदम त्यति बेला जे लेखेँ मलाई कविता नि फुट्थ्यो, त्यति म लेख्थेँ कि।
उहुँ,
काठमाडौँमा केही लेखेँ, मेरो कान्तिपुरमा पनि मेरो लेख आएको थियो, अहिले पछि चाहिँ लेख्न छोडेँ, लेख्दिनँ।
अँ, उहुँ,
अनि कसैको कारणवश तयार पारेको औषधि पनि मैले खाइनँ,
अँ,
कसैको कारणले। त्यस्तै कुरामा कुरा हुँदाखेरि अब बुधबारको दिन, असार अन्तिम बुधबारको दिन खाने प्लान थियो, सोमबारको दिन चाहिँ एकजना छिमेकी आउनुभयो, त्यस्तै कुरा गर्दाखेरि उहाँको कुराले गर्दा मैले त्यो औषधि खाइनँ, उहाँलाई पठाइदिएँ।
उहुँ,
अनि पठाइसकेपछि मैले अरू 2 वर्ष सङ्घर्ष गरेँ, त्यो औषधि फ्याल्दै, त्यो लेखेको पनि डढाइदिएँ।
उहुँ,
2 वर्षको बिचमा मैले भाइहरू सानो थियो, कुखुरा दुईवटामा कुखुरा किनेर त्यसलाई 2 छिमल चल्ला बनाउन दिएर 6000 रुपियाँ भएको थियो त्यति बेला पैसा।
उहुँ।
6000 भइसकेपछि यो चाहिँ हजुरको 50 सालको अन्तिममा।
कति सालको कुरा हो? 50 सालको अन्तिममा।
अनि त्यति बेला मेरो बुवा सुनसरीमा धान थन्काउन आउनुभएको थियो। अनि मैले भरिया सरिया हेराइहेरी पुस 21 गते भरिया हेरा खोजेर, त्यो साइत भन्छ नि, साइत हेराइहेरी भरिया खोजेर अनि बाउलाई त्यति बेला चाहिँ मैले चिठी पठाएँ।
उहुँ, ए हजुर।
त्यति बेला फोन थिएन। ल अब छोरो काठमाडौँ जान्छ, माया लाग्छ भने आउनुहोस्, लाग्दैन भने म फर्केर पनि आउँदिनँ, म 21 गते जान्छु भनेपछि बुवालाई पनि जान्छ भनिसकेपछि त फेरि माया त लाग्दो रहेछ।
उहुँ, उहुँ,
तराईमा फेरि त्यो धान भनेको घरमै धान भयो भने पैसा आउँछ, अनि त्यो धान त्यहीँ आफ्नै खमारमा हुन्छ, त्यहाँ खमार भन्छ, धान त्यहीँ हुँदा हुँदै उहाँले चाहिँ पैसा लिएर पहाड जानुभएछ।
उहुँ, उहुँ,
अनि हामी 21 गते त्यहाँबाट हिँड्यौँ। अनि काठमाडौँ आएर वीर हस्पिटलमा उपचार सुरु भयो।
उहुँ।
त्यहाँबाट नि
कति वर्षमा चेकअप चाहिँ कति वर्षमा गर्नुभयो तपाईँ?
50 सालमा
कति वर्षमा लागेको तपाईँलाई रोग चाहिँ?
14 वर्ष हजुर
14 वर्षमा। 19 वर्षमा उपचार भयो।
भयो। अनि सम्भव भएन, डाक्टर उपेन्द्र देवकोटाले गर्नुभएको।
उम्,
अनि त्यो पछिबाट हामी त्यो बागबजारको एउटा श्रृङ्खला गेस्ट हाउस भन्थ्यो त्यति बेला, अहिले अस्ति मैले देखाएको थिएँ सगुन कि सुगम भन्ने समथिङ भएको रहेछ, त्यहाँ बसेको थियो। नेपालगञ्जमा व्हिलचेयर दिँदैछ भन्ने सुन्यो, अनि मैले नेपालगञ्ज लगिदिनुहोस्, व्हिलचेयर दिँदैछ अरे, व्हिलचेयर लिएर म सुनसरी बसेर पढ्छु, देखिहाल्नु अपाङ्गले एसएलसी पास गऱ्यो भनेदेखि त जागिर त मजाले पाउने रहेछ भन्दाखेरि मेरो बाउले रातभरि झगडा गरेर बिहान मलाई छोडेर हिँडिदिनु भयो।
उहुँ, उहुँ, ओहो!
सुनसरी फर्किनु भयो बुवा, म एक्लै भएँ।
उहुँ,
अनि एकजना दाइ बानेश्वरमा हुनुहुन्थ्यो, जसको नाम बालकृष्ण थापा हो, म कहिले पनि बाँचुन्जेल उहाँको नाम म भुल्दिनँ।
उहुँ,
मलाई फोन गरेर लगाएँ गेस्ट हाउसबाटै। अनि उहाँ आएर टेम्पोमा बालजु बस पार्क पुऱ्याउनु भयो, अनि गाडी चढाइदिनु भयो, टिकट उहाँले लिइदिनु भयो, 1000 पैसा दिनुभयो।
उहुँ,
तर मेरो जुन त्यो 6000 थियो त्यो खर्च भएको थिएन, चोखै थियो, सबै खर्च बाउले नै गरे हो।
उहुँ,
अनि म सुनसरी फर्केँ गाडीमा। अन्त जाँदाखेरि यो गाडी पल्टे नि हुन्थ्यो, अरू बेला त कति गाडी पल्टेको समाचार आउँथ्यो रेडियोमा, यो चाहिँ किन पल्टिँदैन, किन पल्टिँदैन, पल्टे हुन्थ्यो, पल्टे हुन्थ्यो जस्तो लाग्थ्यो कि त्यो पल पलमै गाडी गुडिरहेछ, मलाई चाहिँ दिमागमा त्यो मात्रै आइरहेन। तर गाडी पल्टेन, सकुशल झुम्का पुगेँ। अनि त्यहाँबाट रिक्सा चढेर घर पुगेँ। बुवा एक्लै हुनुहुन्थ्यो तराईमा, भर्खर काठमाडौँ जानुभएको, मलाई छोडेर। गुन्द्रुक भात पकाएको छ, मैले केही खाएको थिएन 2 दिन, त्यो गुन्द्रुक भात खाएँ। अनि फेरि फकाएँ बुवालाई, ल न बुवा हार गुहार गरेँ, मलाई लगिदिनु, मैले हुलचेयर मात्र पाएँ भने भोलि तपाईँले त मलाई पाल्नु पर्दैन, तपाईँहरू भोलि वृद्धकाल होला, म नमरौँला, मलाई कसले हेर्छ, भाइहरू बढ्छन्, बुहारी आउँछन्, म बढ्छु, ठुलो हुन्छु, अहिले जस्तो बच्चा त म रहन्न भन्दाखेरि बल्ल बल्ल नेपालगञ्जलाई टिकट काट्नु जानुभएको थियो। फेरि त्यो छिमेकीले उल्काइदिएछ, अब तेरो छोरो काठमाडौँ भनेर लगिस्, केही भयो भने आयो, म आउँदैछु।
एसएलसी चाहिँ दिनुभएको भएन।
अनि त्यो पछि अब नेपालगञ्ज भनौँ, अब नेपालगञ्ज लान्छस्, अनि त्यहाँबाट फेरि इन्डिया भन्ला, त्यहाँ लान्छस्, अनि तेरो यति भएको सम्पत्ति सकिन्छ भनेर लगाइदिएछ। अनि बाउ आएर त मेरो यति यति भएको सम्पत्ति तैँले सक्न लाग्यो, हामी बुढाबुढी बान्जेल खानुपर्छ, तँलाई पनि बान्जेल खुवाउनै पर्ला, अरू पनि छोराछोरी छन्, म कहीँ लान सक्दिनँ भनेर फेरि लाती उचाल्न थाल्नु। यस्तो दुःख लाग्यो, यस्तो दुःख लाग्यो, त्यो दिन त्यसै गयो। भोलिपल्ट फेरि फकाएर नेपालगञ्ज गइयो, टिकट काट्नु जानुभयो, नेपालगञ्ज गइयो। नेपालगञ्ज गएर हुलचेयर पाएँ। हुलचेयर लिएर आएपछि 2 वर्ष सुनसरीमा बसेर आफ्नै घरमा मेरो कान्छो भाइ अहिले पुलिसमा लागेर रिटायर पनि भइसक्यो, उसलाई लिएर उसले पनि त्यहीँ पढ्यो, मैले पनि त्यहीँ 9बाटै सुरु गरेँ फेरि 5 वर्षपछि। अनि त्यहाँबाट एसएलसी पास गरेर म काठमाडौँ आएँ।
काठमाडौँ।
कलेज चाहिँ मैले यहाँ पशुपति कलेज पढेँ। हो।
के रहेछ जिन्दगी, के रहेछ तपाईँको अर्थमा?
जिन्दगी अलिकति आफ्नो अभिभावक, आफ्नो फ्यामिली, जब कुनै घरमा बालबालिका जन्मिँदाखेरि उनीहरूलाई उनीहरूको क्षमता कस्तो छ, क्षमताको पहिचान गरेर उनीहरूलाई चाहिँ सेवा सुविधा दियो भने त्यो जिन्दगी सहज छ। तर घरबाट त्यो सेवा सुविधा पाएन भने अनि त्यो बच्चा अथवा त्यो मान्छे फ्रस्ट्रेसनको अवस्थामा पुग्ने रहेछ। ताकि म त्यो अवस्थामा पुगेँ। जब मैले काठमाडौँ आएँ, मैले एसएलसी पास गरेँ। एसएलसी पास गरेपछि त मलाई कसैको धाक धम्की पनि मलाई घरको मतलब पनि भएन, किनभने आँट आयो नि त। एक दिनमा 20 जना बच्चा पढायो भने नि मेरो त अब जिन्दगी चल्छ, त्यो आँट भयो। अनि त्यो अनुसारले मैले सुरु गरेको हो। त्यही भएर जिन्दगी पोजिटिभ चलायो भने सकारात्मक यात्रा हो जिन्दगी।
कस्तो लाग्छ आफ्नो अवस्था कहिलेकाहीँ सोच्नुहुन्छ होला अरू हिँडेको देख्दाखेरि चाहिँ? कहिलेकाहीँ मनमा आयो कि आएन म पनि मजाले हिँड्न पाएको भए, या त कहिलेकाहीँ भगवान्सँग अफजसका कुराहरू हुन्छ होइन?
त्यो त स्वाभाविक नै हो, किनभने अब अहिले देख्नुभयो होला मलाई भित्रबाट बोकेर ल्याएको, म आफै हिँडेर आउनु पाएको भए हुन्थ्यो, म पहिला बैसाखी टेकेर आफै आउनु सक्थेँ, अब अहिले त्यो अवस्था पनि रहेन। त्यो हुनु त स्वाभाविक हो, तर अब भएन भनेर यसकै पछि लाग्नु पनि हुँदैन।
के यो भएको चाहिँ के रहेछ खासमा चाहिँ? डक्टरले कुन खालको रोग भन्नु अहिलेसम्म पत्तै लागेन?
यो रोगै पत्ता लागेन, अन्दाजे यहाँनिर नसा जोडिया छ भनेको छ, तर यो रोग के हो भन्ने कुरा पत्ता लागेन। म इन्डिया पनि गएँ, पछि आफैले कमाएर इन्डिया पनि गएँ, उहाँ पनि गरेको छ।
अपरेसनहरू त गर्नु भएको छैन के पनि? यो अटोमेटिकली आफै आफै हुँदै आयो है।
हजुर हजुर
शोभा राईमाझी थापा दिदीले चाहिँ युकेबाट कल गर्नुभएको थियो र यो चाहिँ उहाँको तर्फबाट है, यो चाहिँ शोभा थापा दिदी है, उहाँको तर्फबाट 15,000।
हजुर
मैले अस्ति हजुरलाई कल गरेको थिएँ, सर रकम ल्याइदिउँ कि हजुरलाई केही सामानहरू ल्याइदिउँ भन्दाखेरि यहाँ अलि केही खानेकुराहरू या त अरू कुरा त हामी व्यवस्था गरिहाल्छौँ, रकम भयो भने अरू केहीमा युज गर्न सकिन्छ भन्नुभएको थियो। र म यो चाहिँ हाम्रो तर्फबाट है थोरै तपाईँको लागि मैले जिगाएको थिएँ।
हजुर
यो चाहिँ मेरो आमा हुनुहुन्छ, उहाँको नाम चाहिँ पासाङ शेर्पा हो होइन। र उहाँको तर्फबाट यो चाहिँ हजुरलाई 5,000 रुपियाँ है। यो चाहिँ पासाङ शेर्पा आमाको तर्फबाट है, उहाँ चाहिँ मेरो आमा हो होइन।
हजुर
अनि म यस्तै काम गर्दाखेरि चाहिँ उहाँले मलाई छोरा बनाउनु भएको हो कि, र उहाँले चाहिँ सकेसम्म जतिलाई सकिन्छ होइन विदेशमा दुःख गर्नुभएको रकम चाहिँ मलाई पठाइदिनुहुन्छ होइन। मैले चाहिँ जहाँ जाँदाखेरि पनि खाली हात चाहिँ नहोस् भनेर त्यो चाहिँ आमाको तर्फबाट है हजुरलाई सर।
धेरै धेरै र हजुर मार्फत शोभा रायमाझी थापा बहिनीलाई धेरै धेरै धन्यवाद भन्छु।
हजुर हजुर।
हजुरको आमा पासाङ शेर्पा, शेर्पा भन्ने बित्तिकै हामीलाई एकदमै गौरव लाग्छ फेरि, किनभने यो जति हाम्रो संरचना बनिएको छ यो सबै शेर्पा जातिले बनाइदिएको हो, नेपाल अमेरिका भएका शेर्पाहरूले हो। र अहिले हामीलाई सहयोग पनि बढी यहाँ खानपिनदेखि लिएर हरेक कुरामा शेर्पा जातिकै हो, अरू अलिक कम हुनुहुन्छ। त्यसले गर्दा पनि शेर्पा भन्ने बित्तिकै मलाई एकदम गौरव पनि लाग्छ है, किनभने एकजनाले यत्रो घर बनाइदिनु भएको, एकजनाले
ए हजुर, यो सबै रुम यो।
यो यहाँदेखिको उहाँ पल्लो छेउसम्म एकजनाले बनाइदिएको।
23.5 लाख रुपियाँ त्यति बेला खर्च भयो एकजनाको पैसा पर्सनल। त्यसले गर्दाखेरि उहाँ आमालाई एकदमै धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते नमस्ते है, जानुहोस् ल भित्र। अहिले भर्खरै आएको नि बाबु, भित्र जानुहोस् ल।
उहाँ आमालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँ सरको नाम मलाई थाहा भइरहेको छैन, शोभित गुरुङ पुरी, एकदम धेरै धेरै धन्यवाद।
शोभित पुरी। शोभित पुरी हजुर।
पानीले भिजिसक्नुभयो है त कृष्ण सर, एकदमै धेरै धेरै धन्यवाद।
हस् हुन्छ, धन्यवाद, धेरै धन्यवाद है सर।
हस् नमस्कार।